सबै साथीहरूलाई नमस्कार छ मेरो एसआर एजुकेसन गुरुमा। यो चाहिँ विशेष गरेर दृष्टिविहीन साथीहरूलाई लक्षित गरेर म अडियो सामग्री बनाइरहेको छु र शिक्षक सेवा आयोग निम्न माध्यमिक तथा माध्यमिक दुवै तहका लागि अत्यन्तै उपयोगी यो चाहिँ यो ब्रह्माण्ड सम्बन्धी ज्ञानको भाग 2 लिएर आएको मैले। यसभन्दा पहिलेको भाग यदि यहाँले हेर्नुभएको छैन भने कृपया एकपटक त्यो भिडियो पनि गएर हेर्नुहोला। र अबको क्रममा मैले सूर्य सम्बन्धीबाट यहाँहरूलाई मैले अगाडि बढाउनु पर्ने हुन्छ। सूर्यको बारेमा केही जानकारी दिनुपर्ने हुन्छ। सूर्य के हो त भन्दा सूर्य परिवारको सबैभन्दा ठुलो र मुख्य सदस्य हो यो सौर्य परिवार जुन सोलर सिस्टम छ त्यसको सबैभन्दा चाहिँ एकदमै ठुलो र मुख्य चाहिँ हो यो है, सदस्य हो। र पृथ्वीबाट सबैभन्दा नजिकको तारा पनि यही नै हो है त साथीहरू। यसको पृथ्वीबाट सबैभन्दा नजिकको तारा पनि यही नै हो। सूर्य एउटा तारा हो, किनकि तारा भनेको चाहिँ आफैमा एउटा प्रकाश भएको हैन, ताप प्रकाश भएको चाहिँ आकाशीय पिण्ड तारा हुन्, जसमा चाहिँ हाइड्रोजन, हिलियम तथा प्लाज्मा जस्ता अति ज्वलनशील के अरे एउटा चाहिँ आकाशीय पिण्ड रहेको हुन्छ यो। र यसको चाहिँ व्यास कति छ भन्दा व्यास त पक्कै पनि यहाँहरूलाई थाहा होला। यसको बाहिरी परिधिको कुनै एक बिन्दुबाट बिचको केन्द्र हुँदै अर्को परिधिसम्म जोडिने सबैभन्दा लामो एउटा चाहिँ रेखा चाहिँ व्यास हुन जान्छ, जुन चाहिँ 13,48,446 किलोमिटर यसको चाहिँ व्यास रहेको छ है। यसको चाहिँ व्यास कति छ त भन्दा सूर्यको 13,48,446, जुन चाहिँ पृथ्वीको भन्दा 109 गुणा ठुलो छ अरे यसको व्यास है त। पृथ्वीको व्यास त यहाँहरूलाई मैले अब अगाडि पृथ्वी पढाउँदा भन्छु, त्यही पनि यहाँहरूको जानकारीको लागि म भनिहाल्छु। पृथ्वीको औसत व्यास चाहिँ 12,735 रहेको छ भने यसको चाहिँ लगभग 109 गुणा ठुलो चाहिँ यो चाहिँ सूर्यको व्यास रहेको छ। र यो यसको जुन चुम्बकीय ध्रुव छ, जस्तै हाम्रो पनि नर्थ र साउथ पोलको यो चुम्बकीय ध्रुव छ, त्यस्तै यसको ध्रुव चाहिँ हरेक 11-11 वर्षमा चाहिँ उल्टो भइदिन्छ अरे। हाम्रो उत्तरी ध्रुव र दक्षिणी ध्रुव चाहिँ एकनासको हुन्छ नि, तर सूर्यको चाहिँ हरेक 11-11 वर्षमा चाहिँ यो यसले ध्रुव चेन्ज गर्ने गर्छ। र त्यो ध्रुव चेन्ज गर्ने समयमा चाहिँ सूर्य आँधी पनि आउन सक्छ भनिएको छ है साथीहरू। अनि यो चाहिँ सूर्य आँधी चाहिँ पहिलो पटक सन् 1859मा रेकर्ड गरिएको थियो। यहाँहरूको जानकारीको लागि यो सामान्य प्रश्न हो, अब जति जहाँ तहाँ प्रश्न यो नसोध्न सक्ला, तैपनि पहिलो पटक सौर्य आँधी चाहिँ 1859मा रेकर्ड गरिएको थियो। यो चाहिँ 500 किलोमिटर माथिसम्म चाहिँ यसको प्रभाव पर्छ क्या यो यसको आँधीको है। यो कुरा यहाँहरूले चाहिँ जान्नुहोला। र सूर्यले सौर्यमण्डलको चाहिँ 99% चाहिँ भार ओगट्छ र पृथ्वीभन्दा चाहिँ 3,33,000 गुणा चाहिँ यो गह्रौँ छ। याद गर्नुहोला साथीहरू, पृथ्वीभन्दा सूर्य चाहिँ 3,33,000 गुणा गह्रौँ छ। र सूर्यमा चाहिँ अलिकति मिश्रित खालको ग्यासहरू पाइन्छ। यसमा चाहिँ सबैभन्दा धेरै ग्यासको रूपमा चाहिँ हामीले हाइड्रोजन ग्यास नै पाउँछौँ, जुन 73.46% यसमा हाइड्रोजन ग्यास रहने गर्दछ सूर्यमा। त्यसै गरी हिलियम ग्यास पनि यानि कि करिब करिब 25% रहेको छ। र अन्य अक्सिजनमा 0.77%। यो अक्सिजन भएकै कारणले यो चाहिँ जलिरहेको हुन्छ। जल्नको लागि चाहिँ अक्सिजन चाहिन्छ, पक्कै पनि साथीहरूलाई थाहा होला। र यो चाहिँ कार्बन 0.29%, आइरन चाहिँ 0.16%, नियोन 0.12%, सल्फर 0.04% रहेको छ। यसमा तपाईँहरूले धेरै टाउको नदुखाउनु होला साथीहरू। तपाईँ यति मात्रै बुझ्नुहोस् कि सूर्यमा सबैभन्दा धेरै ग्यास चाहिँ हाइड्रोजन ग्यास छ, जुन 73.46% रहेको छ। र दोस्रोमा हिलियम ग्यास रहेको छ, जुन 24.85% रहेको छ। यति बुझ्नु होला। अझ सकेसम्म 0.77% चाहिँ अक्सिजन छ, अक्सिजनलाई पनि नछुटाउनुहोस्, किनकि यसले चाहिँ बल्नमा मद्दत गर्ने ग्यास हो यो। हाम्रो यहाँ आगो बल्ने पनि अक्सिजन भएकै कारणले बल्ने हो। र बाँकी कुरा गर्दाखेरि साथीहरू एकदमै भिडियो लामो भए पनि सुन्नुहोला, तपाईँहरूकै फाइदाको लागि हो। र खास गरी यदि तपाईँ कोही टाढाको सफर गर्दै हुनुहुन्छ भने पनि मजाले तपाईँसँग बुक छैन भने पनि यो एउटा इयरफोनमा लगाएर मजाले सुन्न सक्ने एउटा अध्ययन सामग्री पनि हो यो है। र सूर्यको सतहलाई चाहिँ फोटोस्फियर भनिन्छ र मध्य भागलाई वर्णमण्डल र सूर्यको मध्य भागमा देखिने कालो धब्बालाई सघन छाया अथवा उम्रा भनिन्छ। यो उम्रा र पेनुम्रा भन्ने चाहिँ ख्याल गर्नुहोला साथीहरू। सूर्यको मध्य भागमा देखिने कालो धब्बा चाहिँ सघन छाया अर्थात् उम्रा हो यो भने सूर्यका सतहमा देखिने चम्किलो एउटा घेरा छ, त्यसलाई चाहिँ विरल छाया अर्थात् पेनुम्रा भनिन्छ। बिचमा देखिने कालो धब्बा सघन छाया, सघन भनेको गाढा भनेको साथीहरू, जुन चाहिँ उम्रा भनियो UMBRA। त्यसै गरी त्यसको सतहमा देखिने चम्किलो एउटा घेरा, बाहिरी सतहमा त्यसको एउटा चम्किलो घेरा देखिन्छ अरे, त्यो चाहिँ विरल छाया। विरल छाया भनेको पातलो छाया भनेको हो, जसलाई पेनुम्रा पनि भनियो है साथीहरू। र सूर्यको ताप पृथ्वीमा रेडिएसन माध्यमबाट आइपुग्छ, यो पनि तपाईँहरूले थाहा पाउनुपर्छ। कुन माध्यमबाट पृथ्वीसम्म आउँछ भन्दा रेडिएसन माध्यमबाट यो चाहिँ आउने गर्दछ, विकिरण माध्यमबाट। र प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर पनि भनिन्छ है साथीहरू। प्रकाशको तीव्रता नाप्ने यन्त्र फोटोमिटर हो। सूर्यलाई हेर्ने यन्त्र चाहिँ हेलिस्कोप हो, यो जान्नु होला साथीहरू। सूर्यलाई हेर्नलाई प्रयोग गरिने यन्त्रलाई हेलिस्कोप भनिन्छ। अनि सूर्यको विकिरण नाप्ने यन्त्रलाई पार हेलियोमिटर भनिन्छ है। सूर्यबाट आएको विकिरण नाप्ने यन्त्रलाई पार हेलियोमिटर भनिन्छ। र सूर्यबाट नजिकको तारा चाहिँ प्रोक्सिमा सेन्टाउरी भन्ने हो। सूर्यदेखि नजिकको तारा, सूर्य आफैमा एउटा तारा हो र सूर्यदेखि सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्टाउरी हो है त साथीहरू। ल अब यहाँहरू समक्ष ढिला नगरी म अझ थप जानकारी थप्न गइरहेको छु। कृपया धैर्य राखेर ज्ञानलाई बढाउने कोसिस गर्नुहोला। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा चाहिँ सिरियस हो। अनि र नेपालीमा भन्दा पनि यो संस्कृत भाषामा चाहिँ यसलाई लुब्धक भनेर भन्ने गरिन्छ साथीहरू, ख्याल गर्नुहोला। र यसको चाहिँ सर्वव्यापी नाम चाहिँ डग स्टार पनि हो है। सिरियस र डग स्टार चाहिँ एउटै हो है साथीहरू। र लुब्धक लेख्यो भने पनि लुब्धक पनि एउटै नै हो, एउटै नाम हो है। यति कुरा बुझ्नुहोला। र सूर्यको अध्ययन गर्न पठाइएको पहिलो मानवयुक्त यान चाहिँ स्काई ल्याब हो है साथीहरू। सूर्यको अध्ययन गर्न पठाइएको पहिलो मानवयुक्त यान स्काई ल्याब, जुन चाहिँ नासाले सन् 1974 फरवरीमा यो पठाएको थियो। अब यहाँहरूले डेट घोक्न नसके तापनि सूर्यको अध्ययन गर्न पठाइएको पहिलो मानवयुक्त यान भनेर स्काई ल्याबलाई चिन्नुहोला। सूर्यमा चल्ने तीव्र गतिको बतासलाई चाहिँ सौर्य आँधी भनिन्छ। यसको तीव्रता चाहिँ 500 किलोमिटर प्रति सेकेन्ड रहेको छ। केही समय अघि पनि मैले यहाँहरूलाई सम्झाएको थिएँ, सौर्य आँधी चाहिँ 500 किलोमिटर पर सेकेन्डको तीव्रतामा पनि यो आँधी आउने गर्छ। त्यसै गरी सूर्यमा चाहिँ 365 दिन अनि करिब 6 घन्टामा एक वर्षको हुन्छ भने चन्द्रमामा चाहिँ यसलाई चाहिँ चन्द्रमासमा चाहिँ का आधारमा चाहिँ 354 दिनमा नै एक वर्ष पुगिसकेको हुन्छ। र हाम्रो यो गुरुत्वाकर्षणको कुरा गरौँ, हामीले जीको मान 9.8 meter per second square भनेर हामीले साइन्समा पढेका छौँ। हरेक सेकेन्डमा 9.8 चाहिँ मिटर पर चाहिँ त्यो स्पिड चाहिँ त्यसको गुरुत्वाकर्षण बल त्यसरी चाहिँ तानिरहेको हुन्छ के पृथ्वीले हामीलाई। त्यस कारणले हामी पृथ्वीबाट फुत्किएर बाहिर हामी जाँदैनौँ। हो त्यस्तै यो पृथ्वीको भन्दा चाहिँ कति त 28 गुणा चाहिँ सूर्यको गुरुत्वाकर्षण शक्ति रहेको छ है त। ख्याल गर्नुहोला, पृथ्वीको गुरुत्वाकर्षण शक्ति 28 गुणा छ, यानि कि 9.8 इन्टु 28 गराउनु होला, त्यति मिटर पर सेकेन्ड स्क्वायर यसको चाहिँ गुरुत्वाकर्षण शक्ति रहेछ। यहाँ चाहिँ अत्यधिक ताप र हाइड्रोजन ग्यास हुनाले न्युक्लियर फ्युजन भई ताप र प्रकाश उत्पादन हुन्छ। अब हामी सूर्यबाट ताप पनि पाउँछौँ हैन, यो जाडो मौसममा चाहिँ एकछिन सूर्य देख्न पाए हुन्थ्यो भन्ने हुन्छ, किनकि त्यसबाट हामीले ताप पाउँछौँ। त्यसै गरी ताप सँगसँगै हामी प्रकाश पनि पाउँछौँ। कति बेला बिहान सूर्य उदाउला र भन्ने हामी चाहिँ पर्खाइमा हुन्छौँ, त्यो उज्यालोको लागि हो। उज्यालो केबाट भयो? प्रकाशबाट भयो। त्यसकारण त्यो प्रकाश कहाँबाट आउँदो रहेछ भन्दा हाइड्रोजन ग्यास र चाहिँ अत्यधिक ताप भयो भने यो चाहिँ न्युक्लियर फ्युजन भई ताप र प्रकाश उत्पादन हुन्छ। र चाहिँ यो चाहिँ ग्यालेक्टिक सेन्टर भन्ने छ है। ग्यालेक्टिक सेन्टर भनेको चाहिँ आकाशगङ्गीय तारापुञ्ज अर्थात् मिल्की वे जुन चाहिँ ग्यालेक्सी छ त्यसको एउटा केन्द्रलाई ग्यालेक्टिक सेन्टर भनियो र त्यो ग्यालेक्टिक सेन्टर चाहिँ सूर्यबाट चाहिँ 360 करोड किलोमिटर प्रकाश वर्ष टाढा छ भनेर हामी भन्न सक्छौँ। अब पृथ्वीबाट सूर्यमा धेरै साथीहरूलाई थाहा छ, त्यही पनि किन छुटाउने भनेर मैले राखिदिएको। अब पृथ्वीबाट सूर्यबाट चाहिँ पृथ्वीसम्म प्रकाश आइपुग्न लाग्ने समय चाहिँ 8 मिनट 20 सेकेन्ड हो। क्विजहरूमा यहाँहरूले धेरै पटक सुनिसकेको विषयवस्तु हो र 8 मिनट 20 सेकेन्डलाई सेकेन्डमा लैजाँदा चाहिँ 500 सेकेन्ड चाहिँ समय लाग्छ। अब यो सूर्यलाई चाहिँ ग्रिक भाषामा चाहिँ हेलियस भनिन्छ है त साथीहरू, ग्रिक भाषामा। त्यही भएर हेलिस्कोप, पार हेलिस्कोप होइन भनेर चाहिँ हामीले बुझ्न सक्छौँ यो सूर्यको विकिरण नाप्ने यन्त्र पार हेलिस्कोप हो। यो हेलिस्कोप कहाँबाट आयो भन्दा यही हेलियसबाट आएको है, ग्रिक भाषाको हेलियसबाट, जसको अर्थ चाहिँ सूर्य भन्ने हुन्छ। अब सूर्यबाट आएको विकिरण जुन चाहिँ हाम्रो शरीरलाई एकदम हानिकारक र हार्मफुल हुन्छ, त्यो चाहिँ हाम्रो शरीरमा पर्ने बित्तिकै पुरै छालाहरू जलाइहाल्छ हाम्रो। त्यस्तो खालको हार्मफुल विकिरण, अल्ट्राभायोलेट रे भन्छ त्यसलाई, त्यो चाहिँ सूर्यबाट आइरहेको हुन्छ साथीहरू। र त्यसलाई छान्ने काम चाहिँ ओजन तहले ग्रिन हाउस लेयरले चाहिँ गर्छ है साथीहरू, ओजोन तहले। र सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न चाहिँ 25 दिन 5 घन्टा लाग्छ। कुरो बुझ्नुभयो नि? त्यो सूर्यको दिन र रात जस्तो कि हाम्रो पृथ्वीको दिन र रात भए जस्तो आफ्नो उसको एक्सिस रोटेसन है त, अर्बिट होइन एक्सिस। एक्सिस भनेको आफ्नै अक्षमा अर्थात् सूर्यको दिन र रात भने जस्तो। त्यो चाहिँ कस्तो हुने भयो भन्दा 25 दिन 5 घन्टा चाहिँ घुमिहाल्छ। र सूर्यको नजिक भएर बुध ग्रहले परिक्रमा गर्दा देखिने सानो धब्बालाई चाहिँ शुक्र सूर्यगमन भनिन्छ। यो शुक्र सूर्यगमन भनेको सूर्यमा शुक्रको छाया गयो भनेको गमन भनेको यो चाहिँ खास संस्कृत भाषाबाट प्रेरित भएर आएको भाषा यहाँ चाहिँ मैले ठाने यो शुक्र सूर्यगमन भन्ने। र अगाडि बढौँ हामी। सूर्यका चाहिँ 7 रङ हुन्छन् भन्ने कुरा चाहिँ न्युटनले पत्ता लगाएका हुन्। त्यसै गरी सूर्यको अलिकति हामी तापक्रमतिर जाउँ। यो चाहिँ 5540 डिग्री यसको चाहिँ बाह्य तापक्रम हो भने औसतमा जसको चाहिँ 10,000 डिग्री सेन्टिग्रेड डिग्री फरेनहाइट है त साथीहरू। 5540 डिग्री सेल्सियसदेखि 1 करोड 50 लाख डिग्री सेल्सियससम्मको यसको चाहिँ टेम्परेचर चाहिँ पुग्ने गर्छ है साथीहरू। साथीहरू, अलिकति यहाँलाई म सूर्यको दिक्पातको बारेमा जानकारी दिन चाहन्छु। यो दिक्पात भनेको भूमध्य रेखा जुन 0 डिग्री अक्षांश रेखा छ, सबैभन्दा लामो अक्षांश रेखा पनि भनिन्छ यसलाई। यसको उत्तरतर्फ चाहिँ उत्तरी गोलार्ध पर्छ भने दक्षिणतर्फ चाहिँ दक्षिणी गोलार्ध पर्छ। र उत्तरी गोलार्धको सबैभन्दा माथिल्लो बिन्दु भनेको उत्तरी ध्रुव हो, जुन चाहिँ भूमध्य रेखादेखि 90 डिग्रीको कोणमा पर्दछ। त्यसै गरी दक्षिणतर्फको बिन्दु चाहिँ दक्षिणी गोलार्ध हो, त्यो पनि 90 डिग्रीमै पर्ने गर्दछ, त्यसको अन्तिम बिन्दु ध्रुवको बिन्दु है। अनि यसमा चाहिँ यो दिक्पात भन्नाले हामीले के बुझौँ भन्दा भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि सूर्यको कोणिक दूरीलाई चाहिँ सूर्यको दिक्पात भनिन्छ। यसमा चाहिँ चारवटा तिथिमा चाहिँ यसका दिक्पातहरू मापन गरिन्छ है। किन भन्दा चारवटा तिथि कस्तो भन्दा एउटा चाहिँ सबैभन्दा लामो दिन, एउटा चाहिँ सबैभन्दा लामो रात, एउटा चाहिँ दिन र रात बराबर, दुईवटा दिनमा डेटमा चाहिँ दिन र रात बराबर हुने गर्छ। हो, यसैलाई हामीले दिक्पात भनेर भनेका छौँ। र यहाँले बुझ्न सक्नुहुन्छ मार्च 21 र सेप्टेम्बर 23, यो चाहिँ दुईवटा डेट एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो देशमा यति बेला चाहिँ सूर्य भूमध्य रेखामाथि लम्ब रूपले पर्ने हुनाले दिक्पात चाहिँ 0 डिग्री हुन्छ भन्यौँ। त्यसैले मार्च 21 र सेप्टेम्बर 23 मा दिन र रात चाहिँ बराबर हुन्छ भनेर हामी जान्न सक्छौँ। 0 डिग्री दिक्पात भनेको के रहेछ त भन्दा मार्च 21 र सेप्टेम्बर 23 मा दिन चाहिँ सूर्यको किरण भूमध्य रेखामाथि लम्ब रूपले, लम्ब भनेको 90 डिग्रीमा सिधा पर्ने भयो, जसको कारणले यो जाडो र गर्मी पनि लगभग समान खालको र पृथ्वीको दुवै गोलार्धमा चाहिँ समान खालको किरण पर्ने भएकोले चाहिँ यस्तो मौसम हुन जान्छ र रात र दिन बराबर हुन्छ। अर्को छ जुन 21। अब यो 21 जुनको तारिकको दिन चाहिँ सूर्य चाहिँ कर्कट रेखामाथि सिधा पर्ने हुनाले सूर्यको दिक्पात चाहिँ 23.5 डिग्री उत्तर हुन्छ है। 23.5 डिग्री उत्तरी अक्षांश भनेको के हो त? कर्कट रेखा, त्यहाँ चाहिँ एउटा कर्कट रेखा खिचिएको छ काल्पनिक रूपमा। हो, त्यो कर्कट रेखाको सिधा माथि पर्ने भएकोले 21 जुनको दिन सबैभन्दा लामो दिन हुन्छ है। र दिक्पात चाहिँ के हुन्छ भन्दा 23.5 डिग्री उत्तर हुन्छ सूर्यको दिक्पात। त्यसै गरी डिसेम्बर 22 यानि कि अन्तिम महिनाको 22 तारिकको दिन चाहिँ सूर्य मकर रेखामाथि सिधा पर्ने भएकोले मकर रेखा चाहिँ दक्षिणी गोलार्धमा पर्छ है, यो पर्ने भएकाले सूर्यको दिक्पात 23.5 डिग्री दक्षिण हुन्छ, जसलाई सबैभन्दा छोटो दिन डिसेम्बर 22 भनेर हामीले यसलाई चाहिँ मान्ने गरेका छौँ। वास्तवमा दक्षिणी गोलार्धमा लामो दिन भएको बेलामा चाहिँ यतातिर उत्तरी गोलार्धमा लामो रात भएको हुन्छ र उत्तरी गोलार्धमा लामो रात भएको बेलामा दक्षिणी गोलार्धमा चाहिँ लामो के अरे दिन भएको हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो है त। ठ्याक्क चाहिँ उल्टो हुन्छ क्या। अनि यहाँ चाहिँ यो चाहिँ दिक्पात भन्ने यही नै हो, साथीहरूले बुझ्नु होला। र एउटा छ अधिक वर्ष अर्थात् लिप इयर भन्ने छ। लिप इयर पनि त्यति गाह्रो छैन, यहाँहरूले सुनिरहेको हो, त्यही पनि यहाँहरूलाई यदि थाहा छैन भने म भनिदिन्छु। हामीले अलिकति समग्रमा भन्दाखेरि इन जेनरल साधारणतया अथवा सामान्यतया हामीले 365 दिनलाई चाहिँ एक वर्ष मान्ने गर्छौँ। यानि कि पृथ्वीको वार्षिक गति जुन चाहिँ 365 दिनको एक वर्ष हामीले मान्छौँ। जुन सूर्यलाई परिक्रमा गर्ने जुन सूर्यको चाहिँ कक्षीय चाल छ, अर्बिट रोटेसन छ जो, त्यसलाई हामीले चाहिँ 365 दिनको मानेर हामीले एक वर्ष मान्छौँ। तर पृथ्वीले सूर्यलाई परिक्रमा गर्न ठ्याक्कै 365 दिनभन्दा अलिकति बढी, यानि कि 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड, ख्याल गर्नु है, 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड, यानि कि लगभग 1.25 मिनट जति कम पर्छ यसलाई चाहिँ 6 घन्टा पुरा पुग्नलाई त्यति समय लाग्छ। र प्रत्येक वर्ष चाहिँ, हरेक वर्ष चाहिँ हामीले जुन अहिले मैले भने नि 5 घन्टा 48 मिनट 46 सेकेन्ड, त्यो चाहिँ बढी हुँदै जान्छ कि। हामी क्यालेन्डरमा त 365 दिन देखाउँछौँ, तर त्यो बढी भएको दिनलाई हामीले फेरि त्यहाँ देखाउन पनि मिल्दैन, अर्को दिनमा गाभ्न पनि मिल्दैन। त्यस कारणले हामीले यसलाई शेष राख्दै जान्छौँ र अन्तिममा जब 4 वर्ष हुन्छ, त्यो 4 वर्षमा चाहिँ यो जोड्दाखेरि लगभग करिब करिब 6 घन्टा चाहिँ दिनमा हरेक वर्ष बस्ने भएकोले 6 चौको 24, यानि कि 24 घन्टाको त एक दिन हुन्छ। हो, त्यो चाहिँ हरेक 4 वर्षमा एक दिन बढी हुन जान्छ र हरेक आउने चौथो वर्ष चाहिँ 365 दिनको नभई 366 दिनको एक वर्ष हुन्छ। हेर्नुहोस् है, जसलाई चाहिँ अधिक वर्ष वा LEAP, leap YEAR year, leap year भनेर पनि हामी भन्न सक्छौँ। यो चाहिँ हरेक वर्ष चाहिँ यो अङ्ग्रेजी डेटको फरवरी तारिक यहाँहरूले क्यालेन्डर हेर्नुभयो भने 28 तारिकको हुने गर्छ। 28 पछि सिधै मार्चको 1 भनेर आउँछ। तर हरेक 4 वर्षमा लिप इयर भएको सालमा चाहिँ फरवरी महिना चाहिँ 29 तारिकको हुने गर्दछ, यानि कि 366 दिनको एक वर्ष हुने गर्छ। त्यही नै लिप इयर हो है, अर्थात् अधिक वर्ष हो भनेर यहाँहरूले बुझ्नुहोला। र अब सूर्यका केही थप तथ्यहरू पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। यसलाई थोरै एकचोटि हामी रिकल गरौँ। रिकल भन्नाले अब एकपटक फेरि हामीले अघि सम्झेका कुराहरूलाई अलि छिटो छिटो छोटो छोटो रूपमा सम्झने गरौँ। यो चाहिँ ल हाम्रो सूर्यमण्डल, सौर्यमण्डल चाहिँ मिल्की वे ग्यालेक्सीको एउटा कुनातिर रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो आकाशगङ्गा भनेको चाहिँ असङ्ख्य ताराहरूको बाक्लो लामो जमघटका रूपमा ग्यासीय पिण्डहरू देखिन्छन्, यिनीहरूलाई चाहिँ आकाशगङ्गा भनिन्छ। र यसैकै आधारमा चाहिँ हाम्रो तारापुञ्जको नाम चाहिँ आकाशगङ्गा तारापुञ्ज रहन गएको हो। र यो हाम्रो चाहिँ आकाशगङ्गा तारापुञ्ज चाहिँ स्पाइरल अथवा घुमाउरो अथवा शङ्ख आकारको छ भन्ने कुरा हामीले यहाँ बुझेका छौँ। र तारापुञ्जमा लगभग 1011 ताराहरू रहेका छन् र यसको बिचमा चाहिँ डिस्क आकारको संरचना छ भने किनारतिर यो संरचना पातलिँदै गएको छ। र अब हाम्रो 3 लाख 33,000 गुणा चाहिँ बढी छ हाम्रो चाहिँ सूर्यको पिण्डभन्दा, पृथ्वीको पिण्डभन्दा सूर्यको पिण्ड यति बढी छ भन्ने कुरो पनि हामी जान्यौँ। र सूर्यले एक फन्को लगाउन चाहिँ 22.5 करोडदेखि 25 करोड वर्ष चाहिँ लगाउने गर्छ त्यो ग्यालेक्टिक सेन्टरलाई परिक्रमा गर्नको लागि उसले, जसलाई चाहिँ कस्मिक इयर भनिन्छ। त्यसै गरी अब हामीले आकाशगङ्गा तारापुञ्जको एक बिन्दुबाट अर्को बिन्दुमा पुग्नलाई 1 लाख प्रकाश वर्ष लाग्छ भनेर पनि हामी जानकारी ल्याइसकेका छौँ। त्यसपछि थोरै हामी तारामण्डलका कुरा पनि जानिसकेका छौँ, जुन चाहिँ रातमा आकाशको कुनै एक स्थानमा देखिने निश्चित आकारका ताराहरूको समूहलाई तारामण्डल भनिन्छ, जुन चाहिँ खगोलशास्त्रीहरूले 88वटा तारामण्डलहरू छन् भनेर नामाकरण पनि गरेका छन् तिनीहरूको। यो पनि यहाँहरूले जान्नुहोला। अब ती 88वटा मध्ये चाहिँ तारामण्डल मध्ये 12वटा त राशि छन्, मेष, वृष होइन, अनि मिथुन, कर्कट भन्ने चाहिँ यहाँहरूले जान्नुभयो होला 12वटा। त्यसै गरी 27वटा नक्षत्र छन्, यो ज्योतिष विज्ञानमा पनि प्रयोगमा आउँछ। अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य भन्ने मेरो तिष्य नक्षत्र हो। हरेक व्यक्तिको पनि राशिमा तिष्य हुन्छ। यो यहाँहरूले चाहिँ छुट्टै खोज्नु होला 23वटा 27वटा नक्षत्र। बाँकी 49 चाहिँ पिण्ड जस्तै उर्सा मेजर, उर्सा माइनर होइन, आर्यन, लियो अनि पिपेस अनि एन्ड्रोमेडा, त्यसपछि क्यासियोपिया जस्ता चाहिँ तारामण्डलहरू रहेका छन्। यहाँहरूले धेरै दिमाग चाहिँ नलगाउनु होला, 88वटा तारामण्डलहरू रहेका छन् भन्ने जान्नु होला, जसमध्ये 12वटा राशि र 27वटा नक्षत्र पनि त्यही तारामण्डलै हुन् भनेर भन्नुहोला। ज्योतिषी विज्ञानमा तपाईँको राशि र नक्षत्र हेर्ने चलन छ नि, यो आफ्नो तपाईँको ग्रहमा यो ताराहरूको स्थिति त्यति बेला कहाँ छ, कुन दिशामा छ र त्यसले के फल पाउँछ भनेर नै यसलाई अध्ययन गर्ने गरिन्छ र त्यसबाट तपाईँको भविष्यवाणी गर्ने गरिन्छ। यही नक्षत्रकै आधारमा, राशिकै आधारमा, जुन चाहिँ के हुन् त तारामण्डल हुन् है साथीहरू। ताराको एउटा गुचुप्प परेको निश्चित आकार बनाएको समूहहरू हुन्। र अर्को छ, यदि यहाँलाई राशि जान्न मन छ भने पनि म भनिदिइहाल्छु 12वटा राशि। मेरो बुवा पनि अलिअलि ज्योतिषी हुनुहुन्छ, त्यही भएर सानैदेखि नै हामीले यस्ता राशिहरू पढ्दै घोक्दै आएका छौँ, सुन्दै आएका छौँ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ र मीन। अर्को चाहिँ सबैभन्दा ठुलो तारामण्डल हामीले हाइड्रा भनेर जान्यौँ। अर्को चाहिँ सबैभन्दा सानो तारामण्डलभित्र चाहिँ क्रक्स भन्दो रहेछ है, CRUX crux, जुन चाहिँ त्रिशूल तारामण्डल उपनामले पनि हामीले यसलाई चिन्न सक्छौँ। अब ताराहरूको बारेमा पनि यहाँहरूलाई मैले भनिसकेँ, ताप भएको होइन, प्रकाश भएको, अल्ट्राभायोलेट किरण छर्ने, त्यसै गरी अन्य विकिरणहरू उत्पादन गर्ने वायुमण्डलीय पिण्डहरूलाई चाहिँ तारा भनिन्छ। यहाँहरूलाई थाहा छ, सूर्य पनि एक तारा हो। अब यो तारा किन चम्किन्छ? चमचम गर्ने तारा भनेर कति हामीले गीतहरू पनि सुन्ने गर्छौँ होइन, कविताहरू पनि सुन्ने गर्छौँ। तारा किन चम्किँदो रहेछ त भन्दा त्यसको मुख्य भागमा जो सेन्टर पोइन्टमा जो रहेको जुन हेलियम छ त्यसमा चाहिँ हाइड्रोजनको थर्मोन्युक्लियर फ्युजनको कारणले चाहिँ यो चाहिँ चम्कने रहेछ। यति कुरा बुझ्नु होला। हामीले चाहिँ ब्रह्माण्डमा अनुमानित रूपमा चाहिँ करिब हाम्रो जुन आकाशगङ्गा तारापुञ्ज छ योभन्दा बाहिर त हामीले देख्ने कुरै भएन, एकदमै के अरे टाढाको कुरा हो। त्यसमा चाहिँ अनुमानित करिब चाहिँ 10⁻²² अथवा देखि 10⁻²⁴ भनेको 10को पछाडि 22वटा शून्य अथवा 1को पछाडि 22वटा शून्य अथवा 1कै पछाडि 24वटा शून्य गर्दा कति हुन्छ? 1, 10, 100, 1000 भन्दै जाने साथीहरू। यो चाहिँ वैज्ञानिक प्रणाली हो। यदि धेरै सङ्ख्यालाई जनाउन पर्यो भने पावरमा लेख्ने गरिन्छ। त्यति छन् लगभग अनुमानित। तर हामीले नाङ्गो आँखाले देख्न सक्ने चाहिँ जम्मा 4000 जतिलाई मात्रै हामीले नाङ्गो आँखाले देख्न सक्छौँ, जुन रातमा हामी देख्न सक्छौँ आकाशतिर फर्केर, यो चाहिँ करिब 4000 जतिलाई मात्रै देख्न सक्छौँ। त्यहाँभन्दा अरू चाहिँ अदृश्य छन्, निकै टाढा छन्। त्यसको लागि चाहिँ टेलिस्कोप, दूरबीनहरूको सहायता लिनुपर्ने हुन्छ। त्यसै गरी हामी सूर्यको बारेमा पनि हामी जानिसक्यौँ। पृथ्वीको नजिकको तारा, पृथ्वीबाट देखिने चम्किलो तारा, होइन, पुरै ब्रह्माण्डकै चम्किलो तारा भनेको चाहिँ सिरियस हो भने यो पृथ्वीबाट देखिने चम्किलो तारा चाहिँ सूर्य हो साथीहरू। त्यसपछि सौर्यमण्डलको एकमात्र तारा, होइन, ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा चाहिँ सिरियस हो, जसलाई चाहिँ संस्कृतिमा लुब्धक र नेपालीमा चाहिँ व्याध तारा भनेर भन्ने गरिन्छ। साथीहरू ख्याल गर्नुहोला। र यसको युनिभर्सल नाम चाहिँ डग स्टार पनि हो है साथीहरू। अनि उत्तरी ध्रुवमा चाहिँ सधैँ अटल र निश्चल रूपमा रहने ध्रुव तारा। त्यसै गरी छिटो छिटो घुम्ने र रेडियो तरङ्ग छोड्ने तारा चाहिँ पल्सार हो। पल्सार भनेको सर्र सर्र चाहिँ हिँड्ने अनि त्यसपछि त्यसले चाहिँ किरणहरू, अल्ट्राभायोलेट रेहरू चाहिँ छोड्छ क्या त्यसले है, त्यो पल्सार हो। अनि अब सौर्यमण्डलको सबभन्दा नजिकको तारा भनेको चाहिँ सूर्य नै हो। हाम्रो पृथ्वीको सबभन्दा नजिक सौर्यमण्डलभित्र, र सौर्यमण्डललाई छोडेर त्योभन्दा जस्ट नजिकको अर्को तारा भनेको प्रोक्सिमा सेन्चुरी भन्ने हो। र त्यसपछिको नजिक भनेको अल्फा सेन्चुरी, प्रोक्सिमा सेन्चुरी अनि अल्फा सेन्चुरी। अब पृथ्वीबाट देखिने सबभन्दा ठुलो तारा भनेको पुनर्वसु हो चाहिँ। त्यसै गरी अब र सूर्यको बारेमा यहाँहरूलाई मैले भनिसकेँ। अब अगाडि म चाहिँ यसपछि चाहिँ मैले ग्रहहरूको बारेमा विस्तृत भिडियो लिएर आउनेछु। भिडियोलाई चाहिँ यहाँहरूले निरन्तर सुनेर साथ दिनुहोला। हस्, धन्यवाद। नयाँ भिडियोमा छिट्टै भेटौँला।